होइन, हामी यता जान्छौँ नि। अब के भयो भन्दाखेरि हामीले बारम्बार चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ टाइम दिन खोजेको हो। उहाँ चाहिँ निर्वाचनको मात्र पक्षमा
बनेको सरकारले हामीले नै पक्राउ गर्छ।
अधुरो हुनु भएन।
अब के गर्नुहुन्छ तपाईँहरू, कसरी अगाडि बढ्नुहुन्छ?
हामीले जान हुन्छ पनि हामीले कुरा गर्नु,
त्यो हत्यारा भ्रष्टाचारीहरूलाई समात्नुहोस्, दलालहरूलाई लखेट्नुहोस्।
हामीलाई कुरा गर्नु, जुन सरकारले पनि चुनाव गर्नै पर्छ भन्ने होइन उहाँले।
हामीले चाहेको हाम्रो कुरा हामी सहने छैनौँ। हामी फेरि पनि आन्दोलन हुन्छ।
अब हामी यसमा पनि के मात्रै छ भने प्रधानमन्त्रीज्यूले हाम्रो आवाज सुनिदिनुहोस्को लागि यत्रो रोडमा बस्नुपर्ने हो। को हो उहाँ हाम्रो आवाज नसुन्नको लागि? यही देशले बनाएको प्रधानमन्त्री होइन? उहाँले आएर ढोकाभित्र बस्न पाइन्छ? त्यसरी हामीले एउटा न्यायको आवाज हामीलाई आएर भित्र जान दिनुहोस्, तपाईँलाई एउटा माग राख्छौँ मात्रै भनेको हामीले। त्यसको लागि
सडकबाटै बनेको सरकार हो।
सडकबाट बनेको सरकारले सडककै कुरा सुन्दैन भने कुन सरकारमा हामीले बनाउने हो त?
सिंहदरबारभित्र हामी जान पाइरहेछौँ त, माग त बाहिर टाँसेर हिँड्नु परिरहेको अवस्था छ भने
प्रधानमन्त्री प्रधान न्यायाधीश अरे, पहिलाको कहाँको प्रधान न्यायाधीश हो?
ढोकामा गएपछि प्रहरीले दमन गर्न सुरु गर्छन्, अथवा ढोका बाँच्ने धोकामुकी गर्न
एउटा न्याय दिन सक्दैनन् हामी जस्तो युवालाई भने उहाँलाई त प्रधान न्यायाधीशको पद पनि लाजास्पद पद हो उहाँलाई त।
चुनाव त गर्छ गर्छ, उहाँको म्यान्डेट त खालि चुनाव मात्र होइन नि। अनि हामीले चाहिँ सरकार खोजेको, हामीले देशमा चाहिँ आर्थिक क्रान्ति खोजेको, आम नेपाली चाहिँ विदेशमा जानु नपरेछ, रोजगारीको लागि चाहिँ विदेश जानु नपरेछ। म एउटा युवा छु, म देशमै बस्छु भनेर चाहिँ बसेको छु। देशमा काम गर्ने वातावरण छैन। हाम्रो खालि माग भनेको गरी खान देऊ, गरी खान दिने वातावरण बनाउनलाई स्थिर सरकार चाहियो। हामीलाई खर्च कटौती गर्नु पऱ्यो होइन, देशमा स्टेबल सरकार चाहियो, स्थिर सरकार चाहियो। 5 वर्ष सरकार माग्नु के नराम्रो कुरा हो? उहाँले हामीलाई डिसमिस गरिदिनु भयो। म एक महिनादेखि उहाँसँग कुरा गर्न पाएको छैन। त्रिपक्षीय बैठकमा बोलाउनु भएको थियो, निर्वाचन सहज पारिदिनु भयो। निर्वाचन त हुनैपर्छ बाबा, देशमा जुन सरकारले पनि गर्नुहुन्छ, तर त्योभन्दा पहिला मागकै पुरा गर्नु। यदि संविधान संशोधन गरेरै भए पनि हाम्रो माग पुरा गर्नुपर्छ भने प्लिज गर्नुहोस्। आजभन्दा भोलि आउँदैन, यही चान्स हो। तपाईँको चुनाव हुँदाखेरि चाहिँ के हामीले जित्छौँ होला अथवा कोही राम्रो युवाले जित्छ होला, जित्ने भनेकै त्यही पुराना मान्छेहरूले नै हुन्, पुरानै पात्रले नै हुन्। अर्थपूर्ण चुनाव दिनुहोस् न। त्यही मान्छे फेरि आएर हाम्रो यो माग सम्बोधन हुन्छ। यति मान्छे मरेका छन्, हाम्रो देशको त ऐतिहासिक संरचनाहरू जलेका छन्। अनि यो सबै हुँदाखेरि चाहिँ उहाँ चाहिँ निर्वाचन भन्ने यदि साँच्चीकै केटाकेटी मरेको चाहिँ दुःख लागेर उहाँ आएको, जुन उहाँले मलाई पहिलो मिटिङमा भन्नुभएको थियो, मैले प्रधानमन्त्रीलाई भेट्दाखेरि केटाकेटी मरेका छन्, मलाई माया लागेर म आएको, देश बनाउनलाई आएको भन्नुभएको, यही हो तपाईँको ताल। फेरि आउँदैन।
तपाईँले प्रधानमन्त्रीको समय लिनु भएन, तपाईँले प्रधानमन्त्रीको समय लिनु भएन भन्ने छ क्या।
प्रहरीको ज्यादतीलाई तपाईँहरूले कसरी लिनुहुन्छ?
आजको नम्बरभन्दा भोलि डबल होला, पर्सि तेब्बर होला, होइन, अर्को टाइम 4 टाइम्स धेरै होला। नेपाली जनता एक ठाउँमा आउनु पर्यो। यो एउटा उमेर समूहको मात्र कुरा होइन, यो त देश बनाउने कुरा हो। देश हामी सबैको, सबैजना सङ्गठित हुनु पर्यो, आउनु पर्यो। देशमा चाहिँ चाहिने परिवर्तन, देशलाई चाहिँ हाम्रो देश चाहिँ 100, 200, 400, हजारौँ वर्षसम्म चाहिँ बचिरहोस् यदि चाहन्छौँ। हाम्रो दोस्रो पुस्ता चाहिँ विदेशमै जन्मेर विदेशमै होस्, अनि यहाँ चाहिँ नेपाल चाहिँ खाली होस्, रित्तिन चाहँदैनौँ भने आजभन्दा विलम्ब नगरौँ। निर्वाचनपछि के पनि हुनेवाला छैन।
अनि सिंहदरबारभित्र प्रधानमन्त्रीलाई भेट्नको लागि समय लिनु पर्थ्यो भन्नुभएको छ नि त प्रहरीले, तपाईँले भन्नु भएन अघि माइकिङमा।
मैले त
तपाईँहरूले समय लिनुपर्छ, तपाईँले जानकारी लिनुपर्छ भन्नुभयो
उहाँको स्वकीय
ए
तपाईँहरूलाई।
सचिवले ब्लक गरिदिएपछि नम्बर फोनै नउठाएपछि त के हुन्छ?
ओलीजी, मैले एक महिनादेखि सोधिरहेको छु, मलाई दिनै भएको छैन। अनि म के गरौँ?
अनुमति दिनुभएको छैन तपाईँले भेट्ने।
अनुमति नै दिनुभयो।
त्यो
उहाँको स्वकीय सचिवको फोन अफ, कहिले फोन उठाउनु न कहिले के।
केपी शर्मा ओली, रमेश लेखक जस्ताहरूलाई चाहिँ पक्राउ गर्ने र भ्रष्टाचारीहरूमाथि कारवाही गर्ने, त्यो गर्न सक्नु भयो।